नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
सुरु गरौँ आजको प्रमुख समाचार। बजेटमा पहाडको निम्ति कुनै योजना नरहेकोमा बिनय तामाङको आपत्ति। सिक्किममा 14औं दलाई लामाको 84औं जन्म जयन्ती भव्यता साथ पालन। अब समाचार विस्तारमा। गोजमुमो अध्यक्ष बिनय तामाङले संसदमा प्रस्तुत गरिएको बजेट 19 र 20 माथिको आफ्नो प्रतिक्रिया व्यक्त गर्दै दार्जिलिङ पहाडबाट भाजपाले व्यापक मतले जितेर गए तापनि पहाडको निम्ति कुनै योजना नरहेकोमा आपत्ति जनाएका छन्।
हिजो भारत सरकारले बजेट पेश गरियो, जुन बजेटमा हामीले सम्पूर्ण विस्तृत जानकारी हेऱ्यौँ। तर दुर्भाग्यको कुरो कि राजु विष्टजी जसले यसपालि पनि भोट 4 लाख मार्जिनले जितेर गए, यो बजेटमा दार्जिलिङ लोकसभा क्षेत्रको निम्ति र दार्जिलिङ पहाडको निम्ति कुनै एउटा प्याकेज राखिएन अनि साथसाथै दार्जिलिङ पहाडको लागि पनि कुनै राखिएन। र गत हप्ता मात्र एचआरडीका माननीय मन्त्रीसँग श्री राजु विष्टज्यूको भेटघाटको एउटा हामीले समाचार पत्रद्वारा पढ्न पायौँ। उहाँले सेन्ट्रल युनिभर्सिटीको कुरा पनि गर्नुभएको थियो र यो सेन्ट्रल युनिभर्सिटी केन्द्र सरकारले दिन्छ भन्ने कुरा पनि आएको थियो। तर हिजोको बजेटमा सेन्ट्रल युनिभर्सिटीको पनि कुनै कुरो आएन। साथसाथै भारतको 17वटा पर्यटन स्थललाई, टुरिस्ट डेस्टिनेसनलाई वर्ल्ड वाइड संसारभरि यसलाई फैलाएर लानको निम्ति प्रोजेक्टहरू पनि राखियो र यसै पनि दार्जिलिङ पहाड सौन्दर्यको खानी भएको जग्गा हो अनि यसलाई वर्ल्ड वाइड दार्जिलिङ एउटा प्रसिद्ध छ टुरिज्म सेक्टरमा र 17वटा डेस्टिनेसन, टुरिस्ट डेस्टिनेसनमा जुन प्रकारले केन्द्र सरकारले त्यहाँनिर प्रोजेक्ट हाले त्यसमा दार्जिलिङ आएन र हामी एकदमै दुखी छौँ। केन्द्र सरकारले एउटा सानी आमाको व्यवहार गरिरहेको छ। 2009मा पनि भारतीय जनता पार्टीले यहाँबाट जितेर गए, 2014मा जितेर गए, 2019मा जितेर गए तापनि केवल भारतीय जनता पार्टी पहाडको, गोर्खा जातिको र यस क्षेत्रको भोटको समयमा एउटा इमोसनल सब्जेक्टहरूलाई लिएर भोट जितेर जान्छन्, तर 5 वर्ष भने आफ्नो कार्यकालमा केही गरिदिँदैन। र यो पहिलो 2005को 5 वर्षमा पनि केही गरिएन, 2014को 5 वर्षमा पनि केही गरिएन र आज 2016को सुरुवातमै बजेट सेसनमा यो प्रकारको तिरस्कृत गर्नु, हेलाहोचो गर्नु एकदमै दुर्भाग्यपूर्ण भइरहेको छ। र भारतीय जनता पार्टीले केवल हामीलाई भोटको मेसिन मात्रै बनाएको छ र उनीहरूको स्वार्थपूर्ति भएपछि हामीलाई फर्केर पनि हेर्दैन र यसको प्रमाण हिजोको बजेटले पाउँछौँ हामी।
कालेबुङ अस्पतालमा विषाक्त सुईको कारण कम्तीमा 16 जना आक्रान्त भएर अहिलेसम्म 2 जनाको मृत्यु भइसकेको घटनालाई लिएर जिटिए चेयरम्यान अनित थापा शनिबार कालिम्पोङ अस्पतालको निरीक्षणमा आए। उनीसित जिटिए प्रधान सचिव सुरेन्द्र गुप्ता पनि आएका थिए। अस्पतालमा उनले अस्पताल अधिकरण लगायत पीडित परिवारसित अलग अलग बातचित गरेर उत्पन्न स्थितिको जानकारी लिएका छन्।
दुवै पक्षसित बातचितपछि चेयरम्यान थापाले सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै उक्त सुईको कारण जति पनि रोगीहरू सिकिस्त भएका छन् अनि दुईजनाको मृत्यु भइसकेको घटनालाई अपूरणीय क्षति बताउँदै यसमाथि राज्य सरकारद्वारा अगावै उच्च स्तरीय जाँच कमिटी बनाएकोमा सन्तोष व्यक्त गरे भने जाँचको रिपोर्ट आइसकेपछि समस्याको असल कारण पत्तो लाग्ने आशा व्यक्त गरे। उनले आज पीडित परिवारहरूसितको भेटघाटमा पीडित पक्षबाट मृतक परिवारका एक एक जनालाई सरकारी नोकरी दिइनुपर्ने माग गरिएको उल्लेख गर्दै यस विषयलाई आफूले सकारात्मक रूपले लिएको र पीडित परिवारका सदस्यहरूलाई नोकरी दिने दिशामा पहल गरिने बताएका छन्। यसका साथै अहिले अस्पतालमा उपचाराधीन रोगीहरू जो उक्त सुईको कारण आक्रान्त छन् उनीहरूले सिलगढीको कुनै पनि सरकारी वा निजी अस्पतालमा उपचार गराउन चाहेको खण्डमा उनीहरूको खर्च पानी जिटिएले बेहोर्ने पनि चेयरम्यान थापाले घोषणा गरेका छन्। पत्रकारहरूलाई सम्बोधन गरेपछि चेयरम्यान थापाले सुईले आक्रान्त रोगीहरूसित भेटघाट गरी उनीहरूसित भलाकुसारी गरे। साथै यदि उनीहरू सिलगढीमा उपचार गराउन चाहन्छन् भने त्यसको खर्च पानी जिटिएले बेहोर्ने आश्वासन दिएका छन्। चेयरम्यान थापाको अस्पताल भ्रमणमा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधान, पार्षद पार्षदिकाहरू, जिटिए बोर्ड मेम्बर तथा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, कोषाध्यक्ष रुदेन सादा लेप्चा, प्रवक्ता भुवन पी खनाल, युवा अनि नारी मोर्चाका कार्यकर्ताहरू पनि सामेल रहेका थिए।
र हामीले अब एउटा डिसाइड पनि गरेको छु, प्रिन्सिपल सेक्रेटरी साहबलाई पनि लिएर आएको छु मैले, एउटा पब्लिक रिप्रेजेन्टेटिभ बडी पनि हामी एउटा जिटिएबाट यो कालिम्पोङ हस्पिटललाई हेर्ने बनाउँछु, जो यो कालिम्पोङको हस्पिटलको म्यानेजमेन्ट टिम र हाम्रो पब्लिक टिम एउटा राम्रोसँगले बसेर हामीलाई जिटिए अथोरिटीलाई यहाँको पब्लिकले के के बोक्दैछ, किनभने सबै डक्टर र म्यानेजमेन्टले ठिक कुरो बताउँछ भन्ने कुरा पनि छैन। अब सो यो एउटा पब्लिकलाई सर्भिस दिने व्यवस्था भएकोले गर्दा एउटा पब्लिक रिप्रेजेन्टेटिभ बडी पनि हामी जिटिएबाट नोटिफिकेसन काटेरै बनाउँछौँ। अहिले उनीहरूको अनुसार चाहिँ उनीहरूको डिमान्ड अनुसार चाहिँ उनीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट नोकरी भने हेर्नुहोस्, उहाँहरूलाई मैले क्लियर कुरा गरेर आएको छु, तपाईँहरूको जे छ मनमा एकदम खुल्ला रूपले भन्नुहोस् भनेर भने उहाँहरूको त्यो राशिले चाहिँ उहाँहरूलाई लाइफ धान्दैन। हामीलाई एउटा जिटिएबाट कुनै व्यवस्थित नोकरी दिनुहोस् र दुई सायद एउटा परिवारको त घर पनि त्यस्तो राम्रो रहेन रहेछ, उहाँहरूलाई हामीले जिटिएबाट हाउसिङ समेत दिन्छु, एउटा हाउसिङ स्किम जुन छ हाम्रो गभर्मेन्टको त्यो पनि दिन्छु भनेर कमिटमेन्ट दिएको छौँ। तपाईँहरूको सिलगढी हस्पिटलमा जुनै पनि नर्सिङ होममा, म नर्सिङ होमको नाम पनि तोक्दिनँ, जुनै पनि नर्सिङ होममा ट्रिटमेन्ट गर्नुहोस् त्यसको हामीले व्यवस्था गरिदिएको हुन्छ भनेर मैले उहाँहरूलाई अस्योर गरेँ। जो पनि आज नै उहाँहरू जानु चाहन्छ या भोलि जानु चाहन्छ, जो छुट्टी दिएर घरमा बसेको छ र उहाँहरूलाई माइन्डमा हामी जाति भएको छैन भन्ने फिल भएको छ भने पनि कालिम्पोङमा बेस्ट अफ the best, सिलगढीमा गएर best of the best nursing होममा उहाँहरूले ट्रिटमेन्ट गरेर त्यसको हामीले जिम्मेवारी लिन्छौँ भनेर उहाँहरूलाई हामीले कमिटमेन्ट गरिदिइसकेको छौँ।
नेपाल लगायत भारतका विभिन्न सिनेमा हलहरूमा हाउसफुल चलिरहेका चलचित्र आपाको प्रचार गर्दै चलचित्रका मुख्य नायक तथा नेपाली सुपरस्टार दयाहाङ राई आज गान्तोक आएका थिए।
चलचित्रका निर्देशक अनमोल गुरुङ साथै अन्य कलाकारहरू सिद्धार्थ राज तामाङ र एलोना काबो लेप्चाको साथमा गान्तोक आएका दयाहाङ राईले आज दिउँसो स्थानीय डेन्जिङ सिनेमा हल पुगेर आफ्ना फ्यानहरूसित फोटो खिचाए। दयाहाङ र अन्य कलाकारहरूलाई देखेर चलचित्र हेर्न आएका दर्शकहरूमा थप उत्साह र खुसी देखिएको थियो। पछि पत्रकारसित कुराकानी गर्दै दयाहाङ राईले चलचित्र आपा लगायत भारत नेपाल बीच सिनेमाको सम्बन्ध आदि विषयमा कुराकानी गरे। यसरी नै एउटा प्रश्नको जवाफमा अनमोलले सम्झना गरेको खण्डमा फेरि उनीसित काम गर्न इच्छुक रहेको पनि तिनले बताए।
मार्केटको हिसाबले हेर्ने हो भने होइन, मार्केटलाई नै हेर्ने हो भने त नेपालमा जति हुन्छ त्यसको 50% चाहिँ नै अडियन्स यहाँ हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। यहाँ चाहिँ नि यताबाट चाहिँ नि तपाईँको साहित्य, कला, सङ्गीत अथवा अरू आर्टको विधालाई धेरै माया गर्नुहुने, धेरै जन्माउनु हुने धेरै सर्जकहरू यहाँदेखि जानुभएको छ। अनि यहाँ चाहिँ नि कल्चरली पनि यति पकड छ होइन, त्यो हिसाबले नै हामीलाई लोभ हुन्छ। तर अब अरू क्रिएसनको पाटोलाई हेर्ने हो भने हामीले त्यसलाई सीमारेखा यति नै भनेर राख्दैनौँ। मार्केट पनि भोलि हाम्रो लागि यति नहोला, हाम्रो सुरुवात मात्रै हो। हामीले त संसारभरि हाम्रो नेपाली सिनेमा चाहिँ नै बनिनु, देख्नुपर्छ, हेरिनुपर्छ भन्ने हो। तर अहिले कोसिस चाहिँ के भने हामीले इन्डिया र नेपालमा भएका मेकरहरू मिलेर केही सानो कोसिस गरेका छौँ, जो चिज चाहिँ हामी नै बसेर हेरौँ र हाम्रो काम हामी आफै समीक्षा गर्ने। भोलि हामी त्यो बजारसम्म पुग्नको लागि अथवा त्यो ठाउँसम्म पुग्नको लागि अथवा विश्व बजारमा हाम्रो सिनेमाको आइडेन्टिटीलाई स्थापित गर्नको लागि अथवा हाम्रो चाहिँ यस्तो छ भन्नको लागि पनि त हामीले नै समीक्षा गरेर हेरेर चित्त बुझाएर अब मेकिङ स्टाइल बनाएर जाने हो नि त। त्यस कारणले मलाई त लाग्छ के भने यो एउटा धेरै पछाडिको कोसिस हो। योभन्दा अगाडि धेरै सिनेमाहरू बनेको छ, हामी हाम्रो जेनेरेसनमा आएर चाहिँ यो कोसिस हो। यसलाई चाहिँ नै धेरै सम्भावनाको रूपमा मैले देखेको छु र यो निरन्तर होस् भन्ने पनि चाहन्छु। जो यहाँ मेकर साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो अपिल गर्न चाहन्छु कि हामी काम गरौँ, बनाऊँ होइन। हामीले बजार त हामीले बनाउने हो अथवा यो भएको बजारलाई पनि हामीले व्यवस्थित बनाउँदै लाने हो होइन।
एउटा कोसिस गर्ने हो मान्छेले, पर्फेक्ट काम त कुन दिन गर्न सकिन्छ थाहा छैन। हामी अहिले कोसिसमै छौँ, जहिले पनि कोसिसै गरौँ, तर सच्चा मनले।
कालेबुङका विधायिका सरिता राईले कालिम्पोङ जिल्ला अस्पतालको भ्रमण गरी इन्जेक्सनको कारण अझ बिमार भएका बिमारीहरूसँग भेटवार्ता गरी सम्पूर्ण घटनाबारे जानकारी लिएका छन्।
3 तारिकको दिन जुन बेलुका 3 तारिक 2 तारिक बेलुका होला, जुन इन्जेक्सन लगाउँदाखेरि जो बिमारीहरू सिरियस भएको थियो, त्यो सुनेर पनि म चाँडै चाहिँ कलकत्ताबाट आउनु सकिनँ र आज मैले यहाँनिर डाक्टर विश्वाससँग भेटेँ, यहाँनिर मेडिकल स्टाफ, हाम्रो यहाँनिर सोसल वर्कर ज्योति कार्की सर आएर मैले सबै कुराहरू बुझेँ, बिमारीहरूलाई हेरेँ, बिमारीहरू धेरै नै स्टेबल भइसकेको रहेछ, खुसी लाग्यो। उनीहरू कतिजनाको डिस्चार्ज पनि हुँदो रहेछ। र विशेष गरिकन अब यो घटनामा दुईजना किडनीको एकजना भाइ र एकजना सानो लामा जसको मृत्यु भयो भनेर सुन्नमा आयो, खुबै दुःख लाग्यो र उनीहरूको परिवारलाई मेरो हार्दिक समवेदना म दिन चाहन्छु।
टिबेटन सेटलमेन्ट अफिस र स्थानीय तिब्बती समुदायको संयुक्त तत्वावधानमा आज गान्तोकको चानमारी स्थित तिब्बती गुम्बा विधिवत कार्यक्रमको साथ बौद्ध धर्मगुरु 14औं दलाई लामाको 84औं जन्मजयन्ती भव्यता साथ पालन गरियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras. You will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हालै चीनको राजधानी बेजिङबाट आफ्नो शिक्षा पूरा गर्दै स्थानीय रिम्बिक निवासी डाक्टर अनमोल घतानीलाई आज उनले प्रारम्भिक शिक्षा पाएकी रोजरियम एकाडेमी विद्यालय पक्षले एक कार्यक्रमको साथमा सम्वर्धना जनाइयो।
यसै विद्यालयमा शिक्षा आर्जन गरेकी डाक्टर अनमोलले विद्यालयको नाम उच्च राखेको भन्दै सम्मानित गरेको हो। डाक्टर अनमोलले आफूले यत्रो ठूलो उपलब्धि हासिल गर्नुमा रोजरियम स्कुलको साथै शिक्षक शिक्षिकाहरूको ठूलो भूमिका रहेको छ भनी सम्पूर्ण स्कुलको शिक्षक शिक्षिका वर्गलाई आभार प्रकट गरेकी छिन्।
अर्कोतिर यसै वर्ष माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल विद्यार्थी सृष्टि गुप्तालाई पनि रिम्बिक बजार निवासी स्वर्गीय तिलकुमारी प्रधानकी नाति नातिनीद्वारा वर्षेनी प्रदान गरिने नगद राशि सहित पारितोषिक वितरण गरिएको छ। आफ्नो विद्यार्थीहरूको महान कार्यलाई स्कुलको पक्षबाट शिक्षक टीका प्रसाद लिम्बूले कृतज्ञता प्रकट गरेका छन्।
पोखरेबुङ चामुङ 15 नम्बर समष्टि कन्टिजेन्ट मेनुअलले गत 27 जुलाईको दिन सभा बसेर एक आपसमा दुःख परेको खण्डमा सहयोग गर्ने ध्येयले सङ्गठन अधीनस्थ रहेर सामाजिक कार्य गर्न सामाजिक सेवा सेल गठन गरेको थियो।
समय र परिस्थितिको चपेटमा परेका तथा आन्दोलनपछि विविध समस्याको शिकार हुन पुगेका कन्टिन्जेन्ट म्यानुअलका सम्पूर्ण कर्मचारी बेरोजगार त निश्चय नै भए, तर पनि संगठनभित्र कसैलाई कुनै जटिल रोगले ग्रस्त बनाएको खण्डमा विशेष सहयोगको हात बढाउन गठन गरिएको सामाजिक सेवा सेलले आफ्नो पहिलो पहल स्वरूप संगठनका कर्मठ सदस्य पोखरेबुङ 4 नम्बर बस्ती निवासी पेट सम्बन्धी क्यान्सर रोगले पीडित श्रीमती बसन्ती कटुवाललाई आर्थिक अनुदान प्रदान गरेको छ। संगठन अध्यक्ष दिपेन खालिङ लगायत उपाध्यक्ष, सचिव तथा अन्य पदाधिकारी अनि सामाजिक सेवा सेल संयोजक द्वय विशाल भारती तथा रिता गिरी आदिको उपस्थितिमा अनुदान प्रदान गरियो। एक थुकी सुकी हजार थुकी नदीको सिद्धान्तलाई आत्मसात गर्दै सबैलाई कटुवालको उपचारमा सहयोग गरिदिने अपिल गरेको छ। उल्लेखित विषयलाई लिएर कन्टिन्जेन्ट म्यानुअल समष्टि अध्यक्ष दिपेन खालिङले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामाङसित भेट गरेका छन् भने अध्यक्ष तामाङले कटुवालको उपचार सहयोगमा विशेष पहल गर्ने आश्वासन दिएको पनि सरोज तामाङले बताएका छन्।
आज एक भव्य साहित्यिक समारोहबीच स्वर्गीय सुखबहादुर राई स्मृति ग्रन्थको लोकार्पण गरियो। सौरेनी बजार स्थित सार्वजनिक भवनमा सम्पन्न भएको उक्त समारोहको अध्यक्षता साहित्य सुनौ परिवारकी अध्यक्ष कमला राईले गरेकी थिइन्।
साहित्यकार राजबहादुर राईद्वारा तयार पारिएको यस स्मृति ग्रन्थको विषयमा तिनले नै सारगर्भित मन्तव्य पोखेका थिए। समारोहका अध्यक्ष अनि प्रमुख अतिथिको बाहुलीबाट स्वर्गीय सुखबहादुर राईको तस्बिरमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरियो भने उनको आत्मशान्तिको कामना गर्दै एक मिनटको मौन धारण गरिएको थियो। सौरेनी रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व प्रधान अध्यापक स्वर्गीय सुखबहादुर राई लेखकसितै राजनैतिक सचेतक पनि थिए। उनले लेखेका रचनाहरूलाई उनका ज्वाइँ साहित्यकार राजबहादुर राईले सङ्कलित गरी पुस्तकका रूप दिएका छन्। साहित्य सुनौ मिरिकको आयोजना अनि कमला राईको अध्यक्षतामा भएको लोकार्पण कार्यक्रमको सञ्चालन कविहरू अरुण चन्द्र कुलुङ अनि दीप जोशीले गरेका थिए। समारोहका प्रमुख अतिथि डाक्टर प्रताप चन्द्र प्रधानले गहकिलो मन्तव्यसितै शुभकामना दिएका थिए भने समारोहमा उपस्थित अतिथिहरूको बाहुलीबाट स्मृति ग्रन्थको लोकार्पण गरिएको थियो। समारोहमा पुस्तकका प्रकाशक दधिराम घिमिरेलाई पनि साहित्यकार राजबहादुर राईले स्मृति चिन्ह प्रदान गरी सम्मान जनाएका थिए।
सिलगढीको 17 नम्बर वार्डमा पर्यटन मन्त्री गौतम देवको सहयोगद्वारा नानीहरूको निम्ति खेल्ने एक पार्कको नवीनीकरण लगभग 1 करोड रुपियाँको लगातमा बनिने भएको छ। दुर्गा पूजाभन्दा पहिला नै यस पार्कको तयार गरिने पर्यटन मन्त्री गौतम देवले बताएका छन्। मालदा जिल्लामा सामूहिक कुटपिटमा मारिएका युवकको परिवारलाई राज्य सरकारको पक्षबाट आर्थिक सहयोग स्वरूप 2 लाख रुपियाँ प्रदान गरिएको छ।
मालदा जिल्लाको वैष्णवनगर थाना अन्तर्गत चकसेहरदीपुर गाउँमा मोटरसाइकल चोरेको शङ्कामा गाउँलेहरूको सामूहिक पिटाइमा एक युवकको मृत्यु भएको थियो। राज्य सरकारको पक्षबाट एक प्रतिनिधि टोलीले आज मृतकको परिवारलाई आर्थिक सहयोग 2 लाख प्रदान गर्यो। उक्त प्रतिनिधि टोलीमा मालदा जिल्ला परिषदको सभापति गैरचन्द्र मण्डल, सहकारी सभाधिपति चन्दना सरकार, तृणमूल विधायक समर मुखर्जी, कालियाचक 3 नम्बर ब्लकको बीडीओ लगायत विभिन्न विभागको अधिकारी एवं पञ्चायत सदस्य सामेल थिए। यस घटनाबारे परिषदको सभापति गैरचन्द्र मण्डलले कुनै पनि व्यक्तिलाई कानुन आफ्नो हातमा लिने कुनै अधिकार नरहेको बताएका छन् भने परिवार पक्षले दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने माग गरेका छन्।
जलपाइगुडी जिल्लाको भाङ्गेगुडी चिया कमानबाट 10औं श्रेणीको एक छात्रा लापत्ता भएको घटना प्रकाशमा आएको छ।
पुलिसले बताएअनुसार उक्त लापत्ता भएको छात्राको नाम सारेना लोहार रहेको छ भने 23 जुनदेखि उनको कुनै अत्तोपत्तो थाहा लागेको छैन। उक्त नाबालिकाको पिता आफ्नो छोरीको खोजीमा पुलिसलाई गुहार मागिरहेको छ भने छोरी लापत्ता भएदेखि उनकी आमाको स्वास्थ्य दिनदिनै बिग्रदै गइरहेको छ। जानकारी अनुसार 23 जुनको दिन सारेना साइकल लिई सामान किन्न आफ्नो घरबाट बोदागञ्ज बजार गएकी थिइन् भने त्यही समयदेखि उनी आजसम्म घर फर्केका छैनन्। उनको खोजी जारी रहेको पुलिस सूत्रले जनाएको छ।
নাগাদ বার হয়েছে যে বাড়ির থেকে এক সাইকেল নিয়ে এসে আর কিছু টাকা নিয়ে বাড়াইছে, আধার কার্ডও নিয়ে বাড়াইছে।
তারপরে?
তারপরে ওই তো সন্ধ্যা হইতে হইতে তো নিখোঁজ, পাওয়া যাচ্ছে না। তারপর থেকে খোঁজাখুঁজি আমরা করতেছি, করতে করতে অনেক জায়গায় আত্মীয় স্বজনের ওইখানে খোঁজ খাজ করলাম, কোনো জায়গায় আর পাওয়া যাচ্ছে না। তখন আমরা সেই 26 তারিখে আমরা থানায় ডায়েরি দিই।
কি মনে হচ্ছে, মেয়ে কোথায় গিয়ে থাকতে পারে?
এটা তো বলা যাচ্ছে না কোথায় আছে না আছে।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।